6.5 लाख्सको साइकल है। डक्टरले काम सुरु गर्नुपर्छ। यस्तो टाइपको सस्पेन्सन हजुरले 1 लाखभन्दा मुनि पाउँदै पाउनुहुन्न। यसमा र यो भेले साइकलको ड्राइभ चेनमा धेरै फरक छ। गुड मर्निङ एभ्रिवान। भर्खर चाहिँ म कलेजबाट फर्केर आएर खानासाना बनाएर खाएर बसिरहेको छु। अनि मेरो बारेमा चिन्दैन भने चाहिँ म चाहिँ निश्चल नेपाली हो। कतिले चिन्दैन पनि होला, भर्खर स्टार्टिङ गरेको नि त। अनि मेरो फर्स्ट भिडियो हेरेको छैन भने यो भिडियोको लास्टमा राखिदिन्छु, त्यो गएर हेर्नु होला। अहिले चाहिँ भर्खर अब काममा जान लाग्यो म चाहिँ, अब सिधै काममा गएर भेटौँला है त गाइस। छ्या कस्तो घाम हो बे। अहिले चाहिँ ट्याक्क 12 बजिरहेछ, 12 बजिरहेछ। 12 बजेको घाममा भिडियो गर्न परिरह, गाह्रो छ गाह्रो। म ठ्याक्क काममा आउँदाखेरि चाहिँ यहाँ ट्याक्क एउटा ट्रेक मार्लिन 7 वेटिङमा रहेछ, कतिखेर आएर सर्भिस गर्छ भनेर कुरेर बसिरहेछ मलाई। अब यसलाई सर्भिस गर्नुपर्छ, सर्भिस गरेर टक्क लाएर छ्याक्क पारेर राखिदिनुपर्छ। कस्टमर चाहिँ साँझ आउँछ होला। यसलाई सर्भिसिङ गरेर लेमिनेसन पनि गर्न छ। अब त्यसको काम गरौँ सिधै पर्छ। डक्टर निश्चल आइसक्यो, साइकल पेसेन्ट यहाँ छ, डक्टरले काम सुरु गर्नुपर्छ। के हावा जस्तो काम गरेको भिडियो देखाएको होला होइन। फाइनल गाइस, साइकल चाहिँ सर्भिस भइसकेको छ। अब गर्नलाई अरू केही काम छैन, एकछिन बसौँ, त्यसपछि छुट्टी हुन्छ। अनि घर गएर खानासाना पकाएर खाएर एकछिन रेस्ट गरेर सिधै हामी कहाँ जानुपर्छ साइकल प्र्याक्टिस गर्न। धेरै भयो साइकल नचलाएको पनि, नउडाएको पनि। आज हल्का फुल्का ट्रिकहरू पनि सिकाउँला हजुरहरूलाई, बेसिक ट्रिकहरू। हामीसँग फेरि अहिले यहाँ मार्लिन के ए सरी ट्रेक /8 आएको छ। यो चाहिँ ट्रेल बाइक भन्छ, डुअल सस्पेन्सनमा आउँछ। यसको कस्ट भन्दा चाहिँ 6.5 लाख्सको साइकल है यो, फेरि 6.5 लाख्सको साइकल। अनि यसमा के छ त्यस्तो महँगो भनेर हजुर कन्फ्युज हुनुहुन्छ भने यसको भिडियो म छुट्टै निकालिदिन्छु, भोलि या पर्सिमा आउनेछ यसको भिडियो चाहिँ। यो साइकल किन महँगो हुन्छ, यसको काम के हो र यो साइकल के को काम आउँछ भनेर सबै कुरा भन्नेछु मैले चाहिँ। त्यसको लागि नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर स्टे कनेक्टेड है त गाइज। के अर्को भिडियोसम्म कुरा नि होइन, साइकलको बारेमा किन 6 लाखको साइकल हुन्छ भनेर चुल भइसक्यो होला। सानो सानो डिटेल भन्छु किन महँगो हुन्छ भनेर, अर्को भिडियो म त्यसै पनि ल्याइहाल्छु, त्यो हेरेर पनि बुझ्न सक्नुहुन्छ। अहिले चाहिँ जस्ट समरी टाइपको भनिदिइहाल्छु है त। ड्राइभ चेनको कुरा गर्न पर्दा चाहिँ यसमा चाहिँ स्ट्राम जिएक्सको ड्राइभ चेन आएको हुन्छ, स्ट्राम जिएक्सको ग्रुप सेट आएको हुन्छ। अनि यसमा के फरक छ भने यसमा र यो भेले साइकलको ड्राइभ चेनमा धेरै फरक छ। जुन ठाउँमा अफ रोडमा अलि हेभी काम गर्ने बित्तिकै, हार्ड ट्रेल गर्ने बित्तिकै यो पुरै प्याटक पुटुक भाँचिने, चेन सेन झर्ने सब प्रब्लम आउँछ भने यसमा चाहिँ त्यस्तो केही हुँदैन। यो चाहिँ एकदम दामी तरिकाले बनाएको हुन्छ नि त, इन्जिनियर तरिकाले बनाएको हुन्छ सब। अनि यो इङ्गेजमेन्ट पोइन्टहरू पनि, हबको इङ्गेजमेन्ट पोइन्ट पनि धेरै हुन्छ यसमा, जस्तो आवाज सुने थाहा हुन्छ। यो जस्तो क्लिकको साउन्ड छ नि, यसले चाहिँ पेडलिङ इफिसियन्सी धेरै बढाइदिन्छ क्या। यो जस्तो हजुरले पेडल हान्दाखेरिको जुन पल्स र अनि हबमा जुन ग्याप हुन्छ नि, त्यो ग्यापको एकदम कम हुन्छ कि यिनीहरूमा। यो त्यसैको साउन्ड हो। अनि यस्तोमा चाहिँ हेर्ने हो भने चाहिँ धेरै धेरै ग्याप भएको हुन्छ यस्तोमा चाहिँ, रहेछ यतिको ग्याप भएको हुन्छ कि यो। यस्तो साइकलहरूमा चाहिँ त्यस्तो साउन्ड पनि हुँदैन र अनि जम्मा तिनवटा मात्रै पल्स भएको हुन्छ, तिनवटा पल्सले धानेको हुन्छ यसमा। त्यस्तो ग्यारेन्टी मतलब टिक्नलाई टिक्छ, तर त्यस्तो एडभान्स राइडिङको लागि चाहिँ बनेको हुँदैन यो उनीहरू। यो चाहिँ एकदम एडभान्सको लागि बनेको हुन्छ क्या, प्रोफेसनल लेभलहरूले लिएर हिँड्ने साइकल यस्तो चाहिँ नर्मली। सस्पेन्सनको कुरा गर्ने हो भने चाहिँ यस्तो टाइपको सस्पेन्सन हजुरले 1 लाखभन्दा मुनि पाउँदै पाउनुहुन्न। आउनलाई आउँछ, सस्पेन्सनहरू नआउने होइन, आउनलाई आउँछ। जस्तो यसमा हेर्नु, यो भनेको 8000को सस्पेन्सन, यो XR सन्तुर भन्ने हुन्छ, 8000 समथिङ, 8000 9000मा आउँछ। आउनलाई यस्तो पनि आउँछ, तर यसमा के हुन्छ नि, प्रिलोड र लकआउट मात्रै हुन्छ, अरू केही हुँदैन। चल्ने त भित्र जाने निस्किने जाने निस्किने, त्यो भइहाल्यो, यसको काम सकियो। तर यसमा चाहिँ के हुन्छ भने यसमा यो भनेको एयर फर्को, यसमा हजुरले आफ्नो वेट अनुसार एयर हालेर सस्पेन्सनलाई ट्युन गर्न मिल्ने हुन्छ क्या।
अनि यसमा धेरै एडजस्टमेन्टहरू हुन्छ, जस्तो यसको रिबाउन्डहरू भयो, अनि इयर स्यागहरू मिलाउन मिल्छ। यहाँबाट यो साइडबाट हजुरको इयर हाल्न मिल्छ वेट अनुसार। रियरको कुरा गर्ने हो भने यसमा रियरमा पनि सस्पेन्सन आएको हुन्छ क्या। यसलाई चाहिँ हामीले सक भन्छौँ, यो फर्क भयो यसलाई फर्क भन्छौँ, अनि यो चाहिँ सक भन्छौँ हामीले। फरक फरक हुन्छ, काम चाहिँ एउटै हो। यसमा पनि एडजस्टमेन्टहरू लकआउट भएको हुन्छ, अनि एडजस्टमेन्ट रिबाउन्डहरू दिएको हुन्छ। यसमा पनि हजुरले आफ्नो इयर भन्ने वेट अनुसार इयर हालेर एडजस्ट गर्न मिल्न सकिन्छ। अनि धेरै यसमा लिङ्केज बेरिङहरू हुन्छ, किनकि यो चल्नलाई यो as a whole rear triangle चल्नु पऱ्यो नि त, त्यसको लागि लिङ्केजहरू बेरिङहरू एकदम स्ट्रङ स्ट्रङ मेटेरियलहरूले बनेको हुन्छ। यो त्यसै गरी यो ड्रपर भइहाल्यो। ड्रपरको मतलब हजुरले ड्रपर चलाउनलाई साइकल रोक्ने चढ्ने गर्न पर्दैन, यो साइकल चलाउँदा चलाउँदा सिटको हाइट बढाउने र घटाउने दुइटै गर्न मिल्छ। ड्रपरको काम त्यही हो। जस्तो हजुरले अपिल गइराख्नुभयो साइकलबाट झर्न पर्दैन, यहाँ लिभर हुन्छ, यो लिभर दाबेपछि सिट आफै बढ्छ। र अनि जब डाउनहिल हान्ने बेला हुन्छ, डाउनहिल हाल्न त हामीलाई धेरै कन्ट्रोल चाहिन्छ, बडी मुभमेन्ट गर्नुपर्छ। त्यो बडी मुभमेन्टको लागि चाहिँ हल्का बस्ने, लिभर डाउन गरेपछि सिट तल जान्छ। हजुरको एक तरिकाले भन्यो भने टाइम बच्छ र अनि रमाइलो पनि हुन्छ क्या। ब्रेकको कुरा गर्ने हो भने चाहिँ स्ट्रामको ब्रेक हुन्छ, 4 पिस्टन। अनि 4 पिस्टनको काम चाहिँ के हो भने हजुरको नर्मल हाइड्रोलिक ब्रेकभन्दा चाहिँ एकदम पावरफुल हुन्छ। अनि स्ट्रामको मेन खासियत भनेको चाहिँ के हो भने यो चाहिँ छिटो हिट हुँदैन र हाई अल्टिट्युडमा नि इजिली काम गर्छ क्या। ब्रेकहरू भयो, रोटरहरू पनि त्यस्तै महँगो हुन्छ यसको। अनि यो होलोटेक यताउता यो फ्रेम, ट्रेकको फ्रेमै भइहाल्यो, महँगो परिहाल्छ ट्रेकको ब्रान्ड भ्यालु चाहिँ थाहा हजुरहरूलाई। यस्तो भयो ट्रेकको यो भेले साइकललाई त 85बाट पर्छ भने अब यो त महँगो भइहाल्छ नि, ट्रेकको ब्रान्ड भ्यालुले गर्दा नि हो। ठाउँमा हजुरको नर्मल साइकल जानु, त्यो ठाउँमा यो साइकल जान्छ भनेर बुझ्नु कि त्यही कारणले यो महँगो भएको। अहिले चाहिँ अब 6 बज्न लाग्यो, अनि हामी चाहिँ अब छुट्टी भएर निक्लिन लाग्यो होइन निरज भाइ? होइन हाँस्दैनौ यता। तिमीले के खाएको थियौ आज? दाँतमा के रातो रातो अड्क्यो यहीँ त, यहाँनिर बुरुस गर्ने गरेर राम्ररी।
होला नि त दाल।
चाहिँ म ग्राउन्डमा छु, प्र्याक्टिसको लागि आएको। अघि नै म कामबाट घर गएर खानासाना पकाएर खाएर सबै काम भ्याएर अहिले चाहिँ ग्राउन्डमा आएको छु। ग्राउन्डमा म चाहिँ नर्मली यही टाइममा चाहिँ आउने गर्छु। यो अहिले चाहिँ 8 समथिङ कति बज्यो। अनि यति बेला चाहिँ खाली हुन्छ ग्राउन्ड पुरै। यतिखेर जस्तो प्र्याक्टिस गरे पनि जस्तो चाहिँ क्र्यास गरे पनि मान्छेहरूलाई कुनै हार्म हुँदैन नि त, पब्लिकहरूलाई कुनै प्रब्लम हुँदैन यति बेला आएपछि। त्यही भएर म रातिकै बेला प्र्याक्टिस गर्ने गर्छु क्या नर्मली। दिनको बेला चाहिँ यो ग्राउन्ड एकदम प्याक भएको हुन्छ, त्यही भएर म राति चाहिँ प्र्याक्टिस गर्न प्रिफर गर्छु क्या। चाहिँ रिसेन्टली अहिले रिभर्स नोज म्यानुअल सिकिरहेको, त्यस्तो राम्ररी चाहिँ आउँदैन, त्यही 30-40% चाहिँ कम्प्लिट भयो। लाइक मैले चाहिँ रिभर्स नोज म्यानुअलमा रिभर्स लिएर पछाडिको will हल्का हाइट लिएपछि त्यसलाई कन्टिन्यू गर्न सकेन क्या, त्यो चिज सिकिरहेको। हेरौँ आज कतिको प्रोग्रेस हुन्छ। सेफ्टी फर्स्ट केटा हो। अनि वार्मअप चाहिँ म घरबाटै गरेर आउने गर्छु। यहाँ ग्राउन्डमा आएर वार्मअप गर्न चाहिँ अलिक बिल्ला लाग्छ कि, बिल्ला त के भनौँ, तर धेरै जसो कुरा म घरभित्रै गरेर आउँछु कि यहाँ।
प्र्याक्टिस चाहिँ भएन, हावा धेरै चल्यो, हावाले चाहिँ धेरै प्रब्लम गर्यो जस्तो। आजको लागि यति, भोलि भेटौँला।